"This land belongs to Government of West Bengal" भनेको चाहिँ यो जमिन चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको, बङ्गाल सरकारको हो भनेर बोर्डहरू टालिएको छ जग्गा जग्गामा, हेलिप्याडमा, कुनै पनि खाली स्थानतिर, कसैको घरमा, घरको आँगनमा या कसैको पुस्तैनी जमिन, एकर एकर जमिनहरू भएर भएको मान्छेहरूको त्यो त्यत्तिकै छोडिएको ब्यारन ल्यान्डमा, पानीघट्टामा, इभन लोहागढबाट पनि मलाई फोन आएको थियो कि जहाँनिर मान्छेहरू पुस्ता पुस्तादेखिको बसेर आएको, बसोबासो गरेर आएको छ, त्यस्तो जग्गातिर चाहिँ "This land belongs to Government of West Bengal" भनेर बोर्ड लगाइने गर्दैछ। हिजो अस्तिसम्म जग्गा जग्गामा बङ्गला भाषामा लेखिँदै थियो हगि, कुनै पनि स्थानको विषयमा या कुनै पनि टुरिज्म, रेस्टुरेन्ट, होटल्स या कुनै पनि जग्गा, जस्तै अब सिटोङको मान्छेले धेरै इक्जाम्पल दिन्छ, पुरा बङ्गला भाषामा त्यस्तोतिर छापिएको कुराहरू, मेटेरियल्सहरू हामीले थाहा पाएको छौँ। तर त्योभन्दा पनि अति खतरनाक, अति इम्पोर्टेन्ट चाहिँ यो "This land belongs to Government of West Bengal" भन्ने बोर्डको चाहिँ हामीले घोर भर्त्सना गर्नुपर्छ। किनभनेदेखिको त्यो जमिनहरू चाहिँ हाम्रो पुर्खा पुर्खादेखिको आएको, साँचेर आएको हो। हामी जब भारत स्वाधीन नभइकन हामी यो जग्गाभित्र थियौँ भनेदेखिको हाम्रो पुर्खाहरूले त्यो जमिनहरूलाई सिँचेर राखेर अगाडि हामी बढेको हो नि त, त्यस्तो जमिनहरू हो। र 2007को आन्दोलनकारीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले 2007मा के लिएर आउनुभयो है? अब यो जिटिएमा सबै पावर ट्रान्सफर भयो भन्छ होइन, कतिवटा डिपार्टमेन्ट्सहरू, अथोरिटिजहरू ट्रान्सफर भयो भन्छ। अन्त यहाँनिर त आज मैले खुदै पनि एउटा फेसबुक लाइभ मार्फत, न्युज मार्फत जिटिए चिफ पनि खुदै पनि सक हुनुहुँदो रहेछ कि त्यो चिजहरू, त्यो डिपार्टमेन्ट्सहरू तपाईँहरूकोमा ट्रान्सफर भएको र पनि तपाईँहरूलाई बाइपास गरेर, तपाईँहरूलाई ओभरलुक गरेर गभर्मेन्ट अफ वेस्ट बेङ्गलले चाहिँ आफ्नो अथोरिटीबाट, आफ्नो एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टबाट मोनोपोली गरेर जग्गा जग्गामा चाहिँ "This land belongs to Government of West Bengal" भनेर भनिँदैछ। र यसैको विरोध, यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अस्ति 2020-22मा जब यो 5 डेसिमलको कुरा भयो नि, यही कारणले हामीले विरोध गरेको हो, बुझ्नुभयो? यही कारणले हामीले विरोध गरेको हो। त्यति बेला चाहिँ अहिलेको रुलिङ गभर्मेन्ट, लोकल गभर्मेन्ट जो चाहिँ जिटिए चलाउनु हुँदैछ, जिटिएको सरकार चलाउनु हुँदैछ, आधा सरकार हो गभर्मेन्ट अफ वेस्ट बेङ्गल पछि तपाईँहरूले हाम्रो त्यहाँ लोकल गभर्मेन्ट चलाउनु हुँदैछ, तपाईँहरू पनि 5 डेसिमलको पक्षधर हुनुहुन्थ्यो। तपाईँहरूले पनि धेरै तर्क वितर्कहरू राख्नुभयो, तपाईँहरूले पनि धेरै विश्लेषणहरू दिनुभयो, तपाईँहरूले हामीलाई पनि एलिगेसन्स लाउनुभयो अनुप्रवेशकारीहरू भनेर। तपाईँहरूले जग्गा जग्गामा गएर मान्छेहरूलाई कन्भिन्स गर्नुभयो कि 5 डेसिमल जमिन थाप्नुपर्छ, यो सरकारले तिमीहरूको नाममा कागज पत्र खतियान केही पनि छैन, त्यही कारणले चाहिँ दया गरेर चाहिँ सरकारले हामीमाथि, बङ्गाल सरकार चाहिँ यति डरलाग्दो दयावान हामीमाथि कि हाम्रो जमिन हामीलाई नै 5 डेसिमल जो चाहिँ बेच्नु सक्दैन, ट्रान्सफरेबल छैन होइन, त्यस्तो प्रकारको जमिन चाहिँ हामीलाई दिनु हुँदै थियो र तपाईँहरूले थपाउनु हुँदै थियो। बुझ्नुभयो यो कुरा? This is the point, this is the point, exact point is this. जस मान्छेले चाहिँ पुस्ता पुस्तादेखिको एकर एकर जमिनमा बसेको छ, 20 डेसिमल, 30 डेसिमल, आधा डेसिमल, चाहे 1 एकर, 2 एकर, 100 एकर जमिनमा बसेको छ, उनीहरूलाई चाहिँ ल्यान्डलेस बनाएर चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले चाहिँ तपाईँलाई चाहिँ, तपाईँ चाहिँ ल्यान्डलेस हो, तपाईँकोमा कागजपत्र छैन र तपाईँलाई हामी कागजपत्र थमाउँदैछु र एटलिस्ट यति जमिनको चाहिँ तपाईँ मालिकाना हक पाउनुहुन्छ भनेर चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले मिसलिड गर्नुभएको थियो। त्यो मिसलिडिङमा चाहिँ हाम्रो आजको चिन्तन मनन गर्ने बुद्धिजीवी व्यक्तिहरूलाई अब मेरो प्रश्न छ, हामी प्रश्न गर्न चाहन्छौँ, के तपाईँहरूको त्यो डिसिजन ठिक थिएछ कि हामी जनताको डिसिजन ठिक थिएछ कि ब्याक आउट 5 डेसिमल जमिन ल्यान्ड, ल्यान्डलेस पट्टा नथाप्नु? किनभने हामी यो पुस्ता पुस्तादेखिको जुन चाहिँ सिभिल केसको म्याटरहरू हुन्छ, सिभिल केसमा भनिन्छ, सिपिसीमा भनिन्छ 12 वर्षदेखिको बेसी जो व्यक्ति एउटा जमिनमा विदाउट एनी डिस्टर्बेन्स पोजेस गरेको छ भने एडभर्स पोजेसनमा पनि हामी जान सक्छौँ भनेर भनिन्छ। तर तपाईँहरूको पुस्तानी जमिनमा चाहिँ यिनीहरूले कुटनीति खेलेर, बङ्गाल सरकारले कुटनीति खेलेर तपाईँको जमिनलाई, तपाईँको त्यस्तो ठुलो जमिनलाई यत्रो चोक्टा चाहिँ तपाईँको नाममा पट्टा दियो सरकारले। That means तपाईँ चाहिँ ल्यान्डलेस हुनुहुँदो रहेछ, तपाईँकोमा जमिन थिएन, तपाईँलाई दया गरेर माया गरेर 5 डेसिमल जमिन दियो भने रेस्ट तपाईँको 5 डेसिमलबाट उब्रेर उपरान्तको जमिन जुन छ त्यहाँ चाहिँ भोलि के लाग्छ भने this land belongs to Government of West Bengal। त्यसको जिम्मेवारी चाहिँ कसले लिने? जिटिएले लिने कि त्यसको जिम्मेवारी लिने कि लोकल त्यहाँनिर अहिले यहाँनिर रुलिङ पार्टी बिजेपीको पार्टीले लिने हो कि भारत सरकारले लिने हो कि बङ्गाल सरकारले लिने हो कि जनताले लिने हो? यो चाहिँ लिगल प्रोसिडिङ हो, लिगल कुरा हो, लिगल काम हो। त्यही कारणले धैर्य राखेर, विश्लेषण गरेर, पढेर, रिसर्च गरेर, विशेषज्ञहरूसँग मिलेर हामीले यसमा काम गर्नुपर्ने अवस्था हो। बुझ्नुभयो? अहिलेको टाइममा तपाईँहरूसँग म यो कुरा आउँदैछु, यो कुरामा तपाईँहरूकोमा आउँदैछु। अब तपाईँहरूको कस्तो कुराहरू तपाईँहरू भन्नुहुन्छ भनेदेखिको तपाईँहरूको हेर्नुहोस् त कन्ट्र्याक्टरहरू, तपाईँहरूले जुन चाहिँ यो आजको दिनमा होमस्टेहरू बनिँदैछ, आजको दिनमा यहाँनिर जस्तै मेफेयरहरू जस्तो ठुल्ठुलो होटेल्सहरू आउँदैछ, हाम्रो लोकल नेताहरू यति डरलाग्दो, उनीहरूलाई छिट्टो गर्नु छ, छिट्टो जल्दीबाजी गर्नु छ उनीहरूलाई कि छिट्टो छिट्टो गरेर हाम्रो मान्छेको उनीहरूको जमिन प्रोटेक्टेड छ, उनीहरूले आफ्नो जग्गाबाट बाहिर पनि जमिन किनेको छ, उनीहरूले अरू जग्गामा पनि उनीहरूको धन सम्पत्ति थुपारेको छ। हाम्रो गरिब निमुखा जनता जसको चाहिँ एकर एकर ल्यान्ड छ, जेनेरेसन जेनेरेसनको, तिनीहरूलाई चाहिँ कसरी छलेर ठगेर पुलिस प्रशासन लाएर लोकल एडमिनिस्ट्रेसन लगाएर सरकार लगाएर तिनीहरूको पछि लागेर चाहिँ जमिन खोसेर चाहिँ कहिले चाहिँ बङ्गाल सरकारलाई दिउँ र कहिले चाहिँ यसलाई होमस्टे बनाऊँ, कहिले चाहिँ यसलाई चाहिँ यहाँनिर चाहिँ हामीले यहाँनिर चाहिँ एउटा होटेल बनाऊँ, यसबाट चाहिँ इन्कम कसरी आऊँ भनेर अहिलेको टाउट्सहरू, म साँच्चै नै भन्नुपर्दा दलालहरूलाई म भन्छु, अहिलेको समयमा तपाईँले जुन चाहिँ तपाईँहरू एउटा पोलिटिकल छत्र छाया त तपाईँहरूको देखाउने मुख मात्रै हो। तपाईँहरूको एक एकजना पोलिटिसियन्सको भिजिलेन्स लाग्यो भनेदेखिको तपाईँहरूको यो प्रपर्टी कहाँबाट आयो, तपाईँहरूको 10वटा 20वटा होमस्टेहरू कहाँबाट आयो, तपाईँको यस्तो चिजहरू कहाँबाट आयो? तपाईँहरूले अहिलेको जमानामा यो पोलिटिसियन्सहरूले नै, त यो टाउटहरूले जो पोलिटिसियन भनी टोबल्छ, जो कन्ट्र्याक्टर हुँ भनी टोबल्छ, तिनीहरू दलालहरूले नै आजको दिनमा हाम्रो जमिन, हाम्रो जनतालाई, हामीलाई जबरजस्ती 5 डेसिमल दिएर जबरजस्ती ल्यान्डलेस बनाएर बाँकी जमिन चाहिँ अर्कालाई बेच्दैछ, अर्कालाई दिँदैछ। यो कुरामा चाहिँ कसले जिम्मेवारी लिने हो, कसरी जिम्मेवारी लिने हो? आजको दिनमा जिटिएको चिफ आफैलाई थाहा छैन कि यो जुन चाहिँ एरिया, जुन चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स छ, जुन प्रकारको यो डिपार्टमेन्ट्सहरू छ, त्यो तपाईँहरूको हातमा छ कि छैन? यहाँनिर लु this land belongs to GTA भनेको भए पनि एउटा सोच्नुपर्ने सोच्थ्यौँ हामी, this land belongs to GTA भन्यो भने पनि हामी सोच्थ्यौँ। तर गभर्मेन्ट अफ वेस्ट बेङ्गल जो जग्गामा चाहिँ पुस्तानीदेखिको त्यहाँनिर त्यो दार्जिलिङको त्यो जति पनि भूमि छ, कालिम्पोङ क्षेत्र नर्थ बेङ्गलमा जति पनि यो डुवर्स तराईमा जति पनि हामी बस्छौँ त्यो जग्गाहरू छ, त्यसमा बङ्गाल सरकारले बनाउनुको कुनै पनि हात छैन। न त उनीहरूले आजसम्म हामीलाई डेभलप गरेको छ, न त्यसलाई अहिलेको समयमा हेर्नुहोस् त चिया बगानलाई सिक इन्डस्ट्री घोषित गर्यो, बिस्तारी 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 गरेर चियालाई सन्नाटा बनाइदियो, चियाको त्यहाँनिर उयो नै हटाइदियो, त्यहाँनिरको इन्कम रिसोर्स हटाइदिएर तिनीहरूले सिक इन्डस्ट्री घोषित गरेर त्यो बुट्टाहरू जुन चाहिँ राम्रो बुट्टा छ जसले चाहिँ प्रोडक्सन दिँदैछ त्यो बुट्टाहरूलाई पनि मासेर उनीहरूले त्यहाँनिर होमस्टे, त्यहाँनिर होटेल्सहरूलाई बोलेर उयो बेचेर boutique hotels, tea hotels, tea tourism गरेर आजको दिनमा हेर्नुहोस् त त्यो चम्टा टी स्टेटमा मेफेयरले त्यत्रो ठुलो होटेलसँग त्यत्रो ठुलो त्यहाँनिर उयो के अरे टी फ्याक्ट्रीहरू चलाएर सबै कुरो गर्छ भने किन हामी गर्न सक्दैनौँ? किन हाम्रो गभर्मेन्टले, लोकल गभर्मेन्टले गर्नु सक्दैन? यो कुरा चाहिँ सोच्नेवाला अवस्था छ। र यसमा तपाईँहरूलाई एउटा कुरा भन्छु, हिजो अस्तिको मात्रै दिनको कुरा, एउटा पन्बूको कन्डिसन, पन्बूको केस थियो होइन, त्यो केस हामीले नै गरिरहेको थियौँ। जुन जग्गामा चाहिँ हाम्रो एकजना भाइलाई, त्यहाँ पन्बूको भाइलाई उसको घर त्यहाँनिर पुस्तानी पुस्तानी जग्गा टाइमदेखिको त्यहाँनिर बसेको थियो, उसको एकर एकरको जमिन थियो, उसलाई चाहिँ द्वारे सरकारद्वारा चाहिँ जसकोमा चाहिँ एकर एकर जमिन छ उसलाई चाहिँ 5 डेसिमलको जमिन दिएपछि चाहिँ ल्यान्डलेस मान्छेलाई दिएको जमिन चाहिँ तँलाई दिए भनेर कुटनीति खेलेर त्यो भाइलाई 5 डेसिमल जमिन दियो। त्यो भाइले 5 डेसिमल उसको जहाँनिर उसले बसिरहेको छ, जहाँनिर उसको के अरे त्यहाँनिर पोजेसन भएको प्रपर्टी छ, जहाँ उसले घर बनाएको छ त्यहाँनिर बसिरहेको छ, गरिरहेको छ, पछि गएर त भन्छ तँलाई त यो जमिन दिएको होइन, ऊ तल को पो दिएको हो त, तँलाई त त्यो तलको जमिन पो दिएको हो त भनेर सरकारले प्रोसिडिङ गर्छ। सबैभन्दा पहिला त यो म तपाईँलाई याङमाकुम, कालिम्पोङ डिस्ट्रिक्टको याङमाकुम जग्गाको ग्राम पञ्चायतको कुरा गर्दैछु। त्यहाँको प्रधानलाई यति साह्रो हतार छ, दार्जिलिङ डिस्ट्रिक्टको मान्छेले सुनिराख्नुहोस्, तराईको मान्छेले सुनिराख्नुहोस् कि याङमाकुमको प्रधानलाई यति साह्रो हतार छ कि त्यो गरिब मान्छेलाई त्यो घरबाट कहिले भगाउनु हुन्छ। प्रोसिड इलिगल अक्युपेन्स भन्दैछ या गभर्मेन्टले गर्दैछ भनेदेखिको त तपाईँले त आफ्नो मान्छेलाई सपोर्ट गर्नुपर्छ। तपाईँले त्यो मान्छेलाई यति अन्याय र अत्याचार तपाईँले गर्नुभएको छ, तपाईँले लिगल प्रोसिडिङ पनि तपाईँले पर्खिनु सक्नु भएन। पुलिस लाएर हुन्छ कि के लाएर हुन्छ कि रात दिन याङमाकुमको प्रधानलाई म भन्छु, त्यस्तो म यो जिटिएको चिफलाई भन्छु, तपाईँहरूले तपाईँको ग्राम पञ्चायतको प्रधानहरूलाई कन्ट्रोल गर्नुहोस्, तपाईँको समितिहरूलाई कन्ट्रोल गर्नुहोस्, तपाईँको सभासदहरूलाई कन्ट्रोल गर्नुहोस्। के आफ्नै घरको दाजुभाइलाई ल्यान्डलेस बनाएर आज घर भत्काएर उनीहरूलाई ल्याङफ्याङ बनाएर बाटोमा निकालेर उनीहरूको मौलिक अधिकारहरूको हनन गरेर तपाईँहरू खुसी हुनुहुन्छ? यो जो प्रधानले आजको दिनमा त्यो भाइको त्यो परिवारको जुन कन्डिसन गर्यो, त्यस प्रधानले एकर एकर जमिनमा गुवा सुपारी लगाएको छ, फरेस्ट ल्यान्डलाई तहस नहस पारेर। र यो भाइले चाहिँ आरटिआई गरेको थियो। यो जुन चाहिँ आज पीडित भाइ छन् जसको घर भत्काउनु भएको छ, त्यो भाइले चाहिँ आरटिआई गर्नुभएको थियो, तर रिप्लाईमा चाहिँ यो डिस्ट्रिक्ट चाहिँ दार्जिलिङ कालिम्पोङ पर्दैन भनेर रिप्लाई आउँछ यस्तो। अनि याङमाकुम को प्रधान जुन चाहिँ पञ्चायत प्रधान हुनुहुन्छ उसको दाजुको हेर्नुहोस्, मन्जुश्री प्रोजेक्टहरू हेर्नुहोस्, पन्बुको प्रोजेक्टहरू तपाईँहरूले हेर्नुहोस्, त्यहाँनिर डाँडा डाँडा खाइसकेको छ। उनीहरूको चाहिँ कहाँबाट त्यस्तो क्यापेसिटी आयो कि त्यो इलिगल अक्युपेन्सी गरेर इलिगली तपाईँहरूले त्यो जग्गातिर तपाईँहरूले घरहरू बनाउनु पाउनु भयो। म चाहिँ I request DM of Kalimpong, you have done the proceeding against one person, you also have to take care of these people, how they are constructing. किनभने पहिलाको डिएमले पहिलाको टाइममा प्रोसिडिङ भएको थियो, ताला लगाइएको थियो, रोकिएको थियो काम, तर त्यो प्रोसिडिङलाई रोकिएर चाहिँ आज फेरि कसरी त्यहाँ काम चल्दैछ, कसरी त्यहाँ होमस्टे लजहरू बनिँदैछ। इभन पन्बु भ्यू पोइन्टको कुरा छ नि, त्यहाँनिर मैले आफै गएर बुझ्दाखेरि पन्बु भ्यू पोइन्टको प्रोजेक्ट पनि त्यस व्यक्तिको, जमिन पनि उसैको, अनि त्यहाँको चाहिँ के अरे कन्ट्र्याक्ट पनि उसैको हातमा, जमिन पनि उसै त्यही कन्ट्र्याक्टरको भयो होइन। सायद यो याङमाकुम पञ्चायत सुनिराख्नुहोस् है, दार्जिलिङमा यस्तो डरलाग्दो अन्याय र अत्याचारहरू भइरहेको छ। याङमाकुमको पञ्चायत प्रधानको दाजुले पन्बु भ्यू पोइन्टको कन्ट्र्याक्ट पनि उहाँले गर्नुभयो अरे, जमिन पनि उहाँकै हो अरे, तर प्रोजेक्ट चाहिँ गभर्मेन्टको, जिटिएको। अनि त्यसमा उसले ताला लगाएर राख्नुहुन्थ्यो। त्यसमा पनि कम्प्लेन्ट भएर चाहिँ त्यो भ्यू पोइन्ट चाहिँ पब्लिक भ्यू पोइन्ट हो भनेर चाहिँ त्यहाँ ताला खोल्नु लगाएको अवस्था छ। मान्छेको कसैको राम्रो भित्ता देख्नु हुँदैन खनिदिन्छ, राम्रो जग्गा देख्नु हुँदैन खनिदिन्छ। Therefore I request DM of Darjeeling and Kalimpong to initiate case against these people also who have illegally occupied those lands. हेर्नु तपाईँहरूले नि, तपाईँहरूलाई भन्छु, यो ग्राम पञ्चायतको प्रधानहरू भयो, तपाईँहरू को को के के पोस्ट होल्डर हुनुहुन्छ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको भित्र, तपाईँहरू हाम्रो जात भाइ गोर्खे दाजुभाइहरूले आजको दिनमा एउटा गरिबको झोपडी भत्काएर, एउटा गरिबले गरी खाने दोकान भत्काएर चाहिँ आफूले आफूलाई बालेन शाह नसम्झिनुहोस्। तपाईँहरूले भत्काउनुहोस् त त्यो हाई राइज बिल्डिङहरू भत्काउनुहोस् त दार्जिलिङको, मिरिकको त्यहाँनिर मिरिकको इलिगल्ली त्यहाँनिर होमस्टे बनाएको जमिनहरू भत्काउनुहोस् त, तपाईँहरूले हेरौँ कसरी भत्काउँदो रहेछ, भत्काउनुहोस् त। तपाईँहरूको सभासदहरूको, तपाईँहरूको लिडरहरूको घरहरू भत्काउनुहोस् त। दार्जिलिङमा कति इलिगल एन्क्रोचमेन्ट छ। अघि हामीले सुनेको जिटिएको प्रमुखले भन्नुहुँदै थियो इलिगल एन्क्रोचमेन्टलाई म सहदिनँ। लु हामी मान्छ तपाईँको कुरा, लु भोलिदेखिको तपाईँले हाई राइज बिल्डिङहरू तोड्नु थाल्नुहोस् त दार्जिलिङ म्युनिसिपालिटीको। भोलिदेखिको तपाईँहरूले मिरिकमा भएको मिरिकको तपाईँहरूले देखाउनु हुँदैछ नि बालेन शाह भएर बुलडोजर चलायो भनेर, त्यसरी गरिबहरूलाई तपाईँहरूले रुवाउनु भयो भने तपाईँहरूलाई कहिले पनि राम्रो हुँदैन। हाम्रो मान्छेलाई त्यो एउटा फेयर तरिकाको एउटा नोकरी खानु सक्दैनौँ, फेर अपोइन्टमेन्ट पाउँदैन, जब छैन, माइग्रेसन हुनुपर्छ, चिया बगान चल्दैन, सिन्कोना बगान चल्दैन, के त्यहाँनिर 10वटा प्रब्लम्सहरू छ, 10वटा इस्युजहरू छ, जग्गा जग्गामा प्रब्लम छ। न हाम्रो एउटा हस्पिटल छ, न एउटा हाम्रो युनिभर्सिटी छ, 10वटा प्रब्लम छ। त्यो माथि पनि मान्छेले अलिकति आफ्नो पेट भरेर दुईवटा चप बेचेर खाँदा, अलिकति मोमो पकाएर खाँदा चाहिँ तपाईँहरूले आफूले आफूलाई बालेन शाहसँग कम्पेयर गर्नुहुन्छ। भन्नुहोस् त, यो जुन चाहिँ यो पन्बू भ्यू पोइन्टमा भएको छ नि, यसको घटनाहरू म तपाईँलाई डिटेलमा भन्छु। यो केस हामी आफैले हेरिरहेको छौँ। यो केस चाहिँ कुन चाहिँ एक्टमा भएको हो भन्दाखेरि म तपाईँहरूलाई यहाँ क्लियरली बुझाउँछु, मेरोमा पेपर्सहरू पनि छ। त्यो त्यहाँनिर चाहिँ एसडिओको एउटा नोटिस आउँछ, एउटा नोटिस आउँछ रियाङ पुलिसबाट। नोटिस आएपछि हामीले त्यो उनीहरूको घर हटाउनु पुलिस नोटिस आएको छ। हामी हाइकोर्ट गएर उसको नोटिसलाई क्वासिङ गर्छ, उसको नोटिसलाई क्वासिङ गरिदिन्छ। उनीहरूले चाहिँ कुन चाहिँ एक्टमा गरेको छ भन्दाखेरि Notice under West Bengal Public Land Eviction of Unauthorised Occupants Act 1962 को अन्डरमा चाहिँ उनीहरूले प्रोसिडिङ चलाएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ हामीले तोड चाहिँ हाइकोर्टको थ्रुबाटै गर्नुपर्छ। र हामीले हाइकोर्ट गएर हामीले पुलिस इन्चार्जले गर्नुभएको नोटिस अगेन्स्ट this person, आज जसको घर भत्काएको छ त्यहाँनिर पन्बूमा, त्यो हामीले हाइकोर्टबाट क्वास गरिदिउँ, हटाइदिउँ। उनीहरूले त्यो घर तोड्नु पाएन। तर हाइकोर्टले एउटा लिबर्टी दिनुभयो कि जुन चाहिँ केस प्रोसिडिङ गर्नुभएको छ, जुन चाहिँ अथोरिटीले केस प्रोसिडिङ गर्नुभएको छ इलिगल अकुपेन्ट्सको अगेन्स्टमा, तिनीहरूले गर्नु सक्छ भनेर भन्नुभयो, होइन? त्यस there after एसडिओले हेरिङ गराउनु भयो, हेरिङको मौका दिनुभयो। हाम्रो पार्टी, हाम्रो जुन चाहिँ यो भाइ हुनुहुन्छ उहाँहरू जानुभयो। एसडिओको हेरिङ पछि पनि फेरि पनि त्यस्तै प्रकारको सेम एक्टमा त्यस्तै प्रकारको भयो, मतलब इभिक्सन गर्नु भनेर त्यहाँनिर फेरि पनि नोटिस आउँदाखेरि चाहिँ फेरि पनि हामी हाइकोर्ट गयौँ र हाइकोर्टले भन्नुभयो यो चाहिँ तिमीहरूले यो फर्ममा होइन, तिमीहरूले चाहिँ अपिल गर्नुपर्छ डिएमलाई भनेर सेक्सन 7मा हामीले डिएमलाई अपिल गऱ्यौँ। र डिएमलाई अपिल गरेपछि डिएमले सुन्ने मौका दिनुभयो। तर सुन्ने मौका दिनुभएपछि सेक्सन 7मा पनि यहाँ मेरोमा डिएमको चिठी छ है, यहाँ डिएमको फेरि पनि आएको नोटिस छ हाम्रोमा। डिएमले यो चिठी छोड्नु भएको 9 तारिक 7 महिनामा 2024। अनि त्यो व्यक्तिले पाउनुभएको, जो पीडित हुनुहुन्छ उहाँहरूले यो पाउनुभएको 17 तारिक पाउनुभयो। त्यस बिचमा हाइकोर्ट बन्द थियो र हामीले हाइकोर्टमा काम गर्न सक्यौँ, किनभने सर्किट बेन्च बसेको थिएन। र यसमा चाहिँ डिएमले रिजन्ड अर्डर दिनुभएको छैन। DM has not given reasoned order in this notice. यहाँनिर उहाँले सिम्पल भन्नुभएको छ, पहिलाको अर्डरलाई कपी पेस्ट जस्तै भन्नुभएको छ। उहाँले यहाँनिर भन्नुभएको छ, order dated 9/7/24 in the matter of appeal case under section 7 of West Bengal Public Land Eviction of Unauthorized Occupants Act 1962. This is to inform you that a case under section 4(1) of West Bengal Public Land Eviction of Unauthorized Occupants Act 1962 has been initiated against you and wherein you are directed hereby to vacate the unauthorized possession of plot number so and so so and so भनेर भन्नुभएको छ। 23 तारिकसम्म घर भत्काइदिन्छ, नभए आफै भत्काउनु भनेर उहाँले भन्नुभएको छ। तर हामी अपिल किन गर्यौँ? हामी पीडित थियौँ र डिएमकोमा गएर हामीले हाम्रो कहानी सुनायौँ र हामी मान्दैनौँ त्यहाँनिर हामी इलिगल पोजेसनमा छौँ। त्यो मेरो पुस्तैनी जमिन हो, त्यसमा एटलिस्ट पुस्तैनी जमिन नभए पनि मेरो पोजेसन छ नि त एट this moment त। यसरी एब्रप्टली कसरी चाहिँ तपाईँहरूले त्यहाँनिर भत्काउनु सक्नुहुन्छ? र DM has not given us reasoned order, speaking order छैन यहाँनिर। डिएमले यो यो कारणले, यो यो सिचुएसनले, यो यो घटनाले गर्दाखेरि चाहिँ तिमीलाई त्यहाँबाट इभिक्ट गरिँदैछ भनेर लेखेर दिनुभएको छैन। सिम्पल उहाँले एज अ नोटिसै पठाउनु भएको छ। That means हामीलाई हाम्रो हियरिङ चाहिँ इम्पार्सियल भयो। किनभनेदेखिको त्यही जग्गामा चाहिँ, त्यही पीडितहरू बसेको जग्गामा चाहिँ पञ्चायत समितिलाई, पञ्चायत प्रधानलाई चाहिँ त्यहाँनिर के को हाउस बनाउनु, गेस्ट हाउस बनाउनु, पञ्चायतको गेस्ट हाउस बनाउनुलाई यति हतार परेको, यति साह्रो परेको। उनीहरूले पहिला पनि धेरैवटा जग्गामा मोनास्ट्री भनेर के के भनेर इलिगली रेस्टुरेन्ट, होटल, इलिगली होमस्टेहरू चलाइरहेको छन्। र एउटा पीडितलाई यहाँनिर हामी गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई हामीले नभने पनि हुन्छ, ब्लेम नगरे पनि हुन्छ, डिएमलाई ब्लेम नगरे पनि हुन्छ। यहाँनिर ब्लेम गर्नुपर्ने मान्छेहरू चाहिँ त्यस व्यक्ति हो जसलाई चाहिँ हतार छ आफ्नै मान्छेलाई घरबाट निकालेर परदेशी विदेशी भनेर घरबाट नाङ्गो झार पारेर घर भत्काएर खेदेर चाहिँ उनीहरूले त्यहाँनिर के बनाउनु परेको छ नि त आफ्नो पेट भर्नको लागि।